ओम नमो वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
अहिले पढिरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 19 र श्लोक सङ्ख्या हामी 17 मा चर्चा गर्नेछौँ। र आज चाहिँ अहिले चाहिँ चलिरहेको छ अध्यायको नाम रहेछ असुर हिरण्याक्षको वध भनेर, हैन। अथ उरुधा असृजित मायाम योग माया ईश्वरे हरौ याम विलोक्य प्रजा त्रस्ता मेनिरे अस्य उपश संशयम। प्रभुजीहरू, माताजीहरू, शब्दार्थ यस प्रकार रहेको छ। अथ तब उरुधा अनेक प्रहारहरूद्वारा असृजित उसले उत्पन्न गर्यो मायाम मायावी चालहरू योग माया ईश्वरे योग मायाका ईश्वर हरौ हरिमाथि याम जसको विलोक्य देखेर प्रजाः मानिसहरू त्रस्तः भयभीत मेनिरे विचार गरेर अस्य यस ब्रह्माण्डको उपशमम यशमम संहार प्रलय। अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपादजी की अनुवाद। तर असुरले योगेश्वर भगवान विरुद्ध अनेकौं मायावी चालहरू रच्यो। यो देखेर मानिसहरू भयभीत भए र ब्रह्माण्डको प्रलय निकट रहेको ठाने। तात्पर्य, असुरका रूपमा परिणत आफ्ना भक्तहरूसँग भगवानको युद्धको आनन्द कति भीषण थियो भन्ने त्यसले ब्रह्माण्डकै प्रलय निम्त्याइरहेको थियो। यो नै भगवानको महानता हो। उहाँको काङ्सी औँलाको हलचल पनि ब्रह्माण्डवासीहरूलाई भयानक एवं अत्यन्त अनिष्टकारी लाग्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्निमीलितं तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री श्री राधा मदन गोपाल श्री श्री जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौर श्री जगन्नाथ बलदेव सुभद्रा। यहाँ उपस्थित हुनुभएको श्रद्धेय अमुजा कृष्ण प्रभु, श्रद्धेय वेदायत गौरहरि प्रभु र अरू समस्त वैष्णवजनहरूको आज्ञा र अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा केही बोल्ने प्रयास गर्नेछौँ। सो हामीले अहिले चाहिँ अस्तिदेखि नै हामीले चर्चा गरिरहेछौँ कि यहाँ कसको बिचमा चाहिँ संवाद भइरहेको छ भने मैत्रेय मुनिले विदुरजीलाई, मैत्रेय मुनि र विदुरजीको बिचमा चाहिँ संवाद भइरहेको छ। कसको बारेमा भने भगवान वराहदेव र असुर हिरण्याक्षको बारेमा यहाँ अस्तिदेखि हामी चर्चा गर्दै आइरहेछौँ र हामी सुन्दै आइरहेछौँ। सो हामी अस्तिदेखि थोरै रिकेप गर्छौँ। अस्ति सधैँ विदुर प्रभुले पनि चर्चा गर्नुभएको थियो 15 नम्बर श्लोक र 16 नम्बर श्लोकमा चाहिँ अनुवादमा भन्नुभएको छ कि जब श्री भगवानको चक्रद्वारा गदा हैन टुक्रा टुक्रा भयो, असुरले चुर भयो हैन, असुरको रिस चुर भयो, अतः ऊ भगवानमाथि आइलाग्यो र जोडपूर्वक गर्जिँदै आफ्नो कटामुष्टिले भगवानको चौडो बक्स स्थलमा आउनुभयो र जहाँ श्रीवत्स चिन्हको अङ्कित थियो। हामीले यो धेरै पहिले पनि हामी सुन्ने थियौँ। गोपकुमारको लीलाबाट हामीलाई थाहा हुन्छ, जब बृहत भागवत अमृतमा हामीले श्रवण गर्न पाइएको थियो, जब गोपकुमार विभिन्न लोकहरूलाई होइन पार गर्दै जब भगवानको धाम वैकुण्ठ लोकमा जानुभयो भने, जस्तै यहाँ श्रीवत्स चिन्हको अङ्कित भगवानको वक्ष स्थलमा के छ त श्रीवत्स चिन्हले नै उहाँ भगवान हुनुहुन्छ भन्ने दर्शाउनुहुन्छ हैन। जब गोपकुमार भगवानको धाममा जानुभयो भने हैन भगवान जस्तै हैन भगवानको लोकमा वैकुण्ठ लोकमा जति पनि भगवानको पार्षदहरू बस्नुहुन्छ भगवानको सङ्गमा भगवानको सेवाको लागि, सबै के हुनुहुन्छ त चतुर्भुज भगवानको जस्तै स्वरूप रूपमा बस्नुहुन्छ हैन। त्यो देखेर जसलाई पनि देख्नुहुन्छ गोपकुमार, उहाँले के सोच्नुहुन्छ उहाँ नै भगवान हुनुहुन्छ भनेर हैन। र पछि बिस्तारै कैयौँपल्ट त्यस्तो प्रक्रिया चलिरहेको हुन्छ र पछि गएर उहाँले थाहा पाउनुहुन्छ कि म भगवान होइन भनेर उहाँको पार्षदहरूले आफूले भन्नुहुन्थ्यो भने उहाँले त्यसपछि फेरि अरू फेरि जानुहुन्छ, फेरि भेट्दाखेरि फेरि त्यही साष्टाङ्ग दण्डवत गर्नुहुन्थ्यो। तर पछि गएर उहाँले बुझ्नुहुन्छ कि भगवान र उहाँको पार्षदमा कसरी चिन्ने भने त्यही श्रीवत्स चिन्हको कारणले गर्दा हैन। अनि त्यसपछि उहाँ के भन्नुभयो हैन, जति पनि पार्षद र भगवान बिचमा कसरी हामी चिन्न सकिन्छ त श्रीवत्स चिन्ह भगवानको वक्षस्थलमा देखिएको छ, त्यसले गर्दा उहाँले थाहा पाइनुहुन्छ। हामीले त्यहाँबाट हामी बुझ्न सक्छौँ त्यो श्रीवत्स स्थलको बारेमा। र हामी र 16 नम्बर श्लोकमा चाहिँ यहाँ बताउनु भएको छ कि हे विदुर, असुरद्वारा यस प्रकारको प्रहार खानाले आदिवराह रूपमा प्रकट हुनुभएका श्री भगवानले मानव फुलको मालाले हानेको हात्ती झै आफ्नो शरीरको कुनै पनि अङ्ग कम्पित नभएको अनुभव गर्नुभयो। सो हामीले कसरी बुझ्न सक्छ यसलाई भने प्रभुपादले एकदमै विशेष रूपमा यहाँ वर्णन गर्नुभएको छ कि हामीले जस्तै हात्तीको उदाहरण दिनुभएको छ कि हात्तीलाई यदि फुलको मालाले हैन माला लगाइदिएर बिस्तारै हान्यो भने हात्तीलाई केही पनि फरक पर्दैन, किनभने उसको हैन आफ्नो शक्ति सामर्थ्य उसको वेट अनुसारले केही पनि फरक पर्नेवाला छैन हैन। अनि त्यही अनुसार यहाँ भन्नुभएको छ कि भगवान के छ त हात्तीको समान हुनुहुन्छ हैन, उहाँ त्यति के हुनुहुन्छ महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र उहाँले हात्ती जसरी माला लगाइदिनु त्यही अनुसारको उहाँले अनुभव गर्नु, उहाँले केही पनि उहाँको फरक परेन, कुनै पनि अनुभव नै भएन उहाँले हानेपछि हैन। जब यहाँ भन्नुभएको छ कि जब गदा प्रहार गरे पनि उहाँले केही पनि फरक परेन हैन। हामीले विष्णु पुराण हैन 6:5-47 मा हामीले श्लोक हेर्छौँ हैन, जब व्यासदेवको पिताजी पराशर मुनिले भन्नुभएको छ, जसमा हैन ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्यः ज्ञान वैराग्य यो च एव शसन भग इति गना हैन। यो श्लोकमा भगवानको छवटा ऐश्वर्य मध्ये चाहिँ बल हैन वीर्य रस हैन, वीर्य रस पनि त्यो छवटा मध्ये पर्न जान्छ, भगवान एकदमै बलवान हुनुहुन्छ भनेर हैन। सो भगवान जे पनि कार्य र जुन पनि लीला क्रियाकलाप गर्नुहुन्छ के गर्नुहुन्छ एक्सट्रिम लेभलको गर्नुहुन्छ हैन, त्यो भित्र डुब्नुहुन्छ भगवान र त्यस्तो अरूले गर्न सक्दैन। जुन पनि लीला भगवानले गर्दा त्यो भित्र डुबेर गर्नुहुन्छ, कसैले पनि त्यस्तो गर्न सक्नुहुन्न, न भूतो न भविष्यति हैन, न त कसले गरेको छ त्यस्तो, न त गर्न सक्छ। सो यहाँ एकदमै र आजको श्लोक एकदमै विशेष प्रसङ्ग चलिरहेको छ हैन। यहाँ आजको श्लोक र श्रील प्रभुपादले जुन दिनुभएको तात्पर्य छ, सो हामीलाई एकदमै के गर्छ भने विस्मित गराउने खालको रहेछ हैन। र यसमा जस्तै हामीले दैनिक बेसिसमा हैन के गर्छौँ, हामी जहिले गाउँछौँ बिहान बिहान दलित हिरण्यकशिपु तनुभिरिङ्गम हैन अद्भुत रूपम हैन। भगवानको जति पनि रूपहरू छन् हैन, जुन जति पनि अवतारमा जति पनि विभिन्न रूपमा आउनुहुन्छ भगवान हैन, लीला प्रकट गर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, तर हरेक लीलाहरू भगवानको के छ, दिव्य लेभलको छ हैन। हरेक लीलाहरू जति पनि, जस्तै भगवान यहाँ वराह रूपमा चाहिँ सुगर अवतारमा आउनुभएको छ, तर उहाँको त्यो लेभल, त्यो लीला गर्नुभएको पनि छ के छ, दिव्य छ र एक्सट्रिम लेभलको छ हैन। जस्तै त्यहाँ मुजकृष्णले पनि हामीले सुन्ने क्रममा भन्नुभएको थियो प्रभुजीले कि जब हैन बराहदेव पानीबाट पृथ्वीमाता लिएर बाहिर निस्किनुहुन्छ अनि पुरै जिउ चाहिँ भिजेको हुन्छ, अनि जिउ हलाउँदाखेरि जुन जिउबाट पानी उडेर परेको थियो अरू अरू लोकहरूमा, अरू अरू देवताहरूमाथि हैन, खासमा त्यसरी गऱ्यो भने भौतिक संसारमा त हामीले चारपल्ट नुहाउँछौँ, छपल्ट नुहाउँछौँ, तर भगवान्ले त्यस्तो गर्दाखेरि उहाँले पवित्र हुनुभयो भने अनुभव गर्नुभयो हैन। सो भगवान्ले जे पनि गर्नुहुन्छ हरेक कुरा के हुन्छ त हैन, एकदमै के हुन्छ, पवित्रतम रूपमा गर्नुहुन्छ, दिव्य रूपमा गर्नुहुन्छ हैन। सो यहाँ भगवान जस्तै हामीले वृन्दावनको लीलाबाट हैन, जब भगवान श्रीकृष्ण गोपीहरू घरमा गएर चोरी गर्नुहुन्थ्यो हैन, त चोरी गर्ने क्रममा पनि त्यो चोरी गर्नु जस्तो गर्नुहुन्छ भगवान्ले, त्यो पनि एक्सट्रिम लेभलको चोरी गर्नुहुन्छ, त्यस्तो अरूले कसैले गर्नै सकिँदैन हैन। जब सबैलाई थाहा छ भगवान्को घरमा अनि नन्द महाराज यशोदा माता घरमा कति लाख गाई थियो, 9 लाख जति गाई थियो। उहाँले कुनै पनि कुरा त्यस्तो चोरी गर्नु पनि आवश्यकता नै थिएन हैन। अब कसैले भन्न सक्ला कि 9 लाख गाई थियो, सबैले त दुध नदिए पनि त्यत्रो दुध पहिला त्यत्रो पहिला दुध यतिकै दिन कस्तो, पहिला चाहिँ धेरै दुधहरू गाईले दिनुहुन्थ्यो हैन। उहाँको जति गाई थियो आधी गाईले थोरै गाईले पनि दियो भने यो कलियुगमा पुग्थ्यो जस्तो कि हैन, त्यति गाई थियो 9 लाखमा। तैपनि उहाँले चोरी नगर्नुपर्ने थियो। तर कतिपल्ट जानुहुन्थ्यो भगवान्ले त्यो खासमा आफ्नो लीला प्रकट गर्न खोज्नु भएर अनि त्यस्तो गर्नुहुन्थ्यो र गोपीहरूले के गर्नुहुन्थ्यो, प्रमाण लिएर आउनुहुन्थ्यो, समातेर ल्याउनुहुन्थ्यो, यशोदा माता त्यो घरमा जानुहुन्थ्यो र भन्नुहुन्थ्यो यस्तो यस्तो हजुरले नटखट बालक यस्तो यस्तो गर्नुभयो। तर उहाँले यस्तो त्यो लीलामा यस्तो प्रवेश गर्नुहुन्थ्यो भने कहिले पनि चिन्न सक्न, आफूलाई चाहिँ जस्तै चोरलाई त कहिले न कहिले समात्नुहुन्छ नि हैन, तर उहाँले कहिले पनि समात्न सक्नु भएन कसैले पनि। जब एकचोटि चोरी गरेपछि समात्नुहुन्छ र भगवान्ले लिएर जानुहुन्छ यशोदा माताजीकोमा, अनि समातेर भगवान्ले लिएर जानुहुन्छ कि, र उहाँको घरमा यशोदा माताजीको भगवान्को घरमा गइसकेपछि उहाँ चाहिँ जुन गोपीले लिएर आउनुभएको थियो भगवान्को, उहाँको छोराको रूपमा आफूलाई रूप धारण गर्नुहुन्छ, रूपमा प्रकट गरिदिनुहुन्छ हैन। त्यसपछि माता यशोदाले भन्थ्यो त्यो त हजुरकै छोरा भनेर भन्दाखेरि त्यतिखेर पनि समात्न सक्नु यशोदा माता जानुहुन्छ र भगवान्ले भन्नुहुन्छ कि मैले पहिले पनि भनेको मसँग पङ्गा नलिनु भनेर हैन। तर उहाँले त्यस्तो के भने यस्तो अब किनभने भगवान्ले जे पनि गर्नुहुन्छ अनि भगवान्ले के कसैले पनि आफ्नो उहाँको आफ्नो इच्छा अनुसारले गर्नुहुन्छ र उहाँले कसैले पनि समात्न सक्नुहुन्न हैन। उहाँ हरेक लीला यसरी डुब्नुहुन्छ त्यो लीलामा भने उहाँले कसैले पनि परास्त गर्न सक्नुहुन्न। उहाँले अजित पनि भनिएको छ, कसैले पनि हराउन सक्नुहुन्न उहाँले हैन। त्यसै गरी यहाँ हामीले आजको तात्पर्यमा हेर्छौँ भने कि भगवान् यहाँ बीर रस जसरी यत्रो लीलाहरू गरिराख्नुहुन्छ, भगवान् यहाँ चाहिँ बीर रसको आस्वादन गर्न जब भगवान्ले इच्छा भयो त्यसपछि खासमा उहाँ जति जय र विजय नै हुनुहुन्छ, भगवान्को पार्षद हुनुहुन्छ हिरण्यकश्यप र हिरण्याक्ष खासमा। र जब उहाँको इच्छा भयो वीर रसको आस्वादन गर्नको लागि अनि उहाँ आफ्नो इच्छा अनुसार नै आफ्नो पार्षदहरूलाई के गर्नुहुन्छ, यो भूतलमा पठाउनुहुन्छ वीर रसको आस्वादन गर्नको लागि हैन। र त्यही भएर हामीले यहाँबाट के बुझ्नुपर्छ भने भगवान्ले जति पनि लीला गर्नुहुन्छ भगवान्को इच्छा अनुसार नै घटित हुन्छ हैन। र भगवान्को इच्छा बाहेक अरू केही छैन, भगवान्को इच्छा भएन भने केही पनि हुन सक्दैन हैन। सो हामी यहाँ अहिले सुन्दै आइरहेको छ जस्तै हामीले कि असुरहरू भगवानको एकदमै के छ ठुलो शत्रु हुन् भनेर हामी सोच्छौँ हैन। र असुरहरू भगवान किन आउनुहुन्छ भने असुरहरूको संहार गर्नको लागि हैन आविर्भाव उहाँको हुन्छ र प्राकट्य हुन्छ। हामी श्रीमद् भगवद् गीता भगवानले भन्नुभएको छ 4.8 मा कि परित्राणाय साधुनाम विनाशाय सदुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हैन, हामीले यही सुनिरहेका छौँ नि त हैन। र भक्तहरूको उद्धारको लागि भगवान यो भूतलमा हुनुहुन्छ हैन, र दुष्टहरूको संहार गर्नको लागि आउनुहुन्छ र धर्मको जुन अधर्महरू फैलिरहेको हुन्छ त्यसबाट के गर्नलाई प्रोटेक्सन दिन, संरक्षण गरेर फेरि चाहिँ पुनः हैन धर्मको पुनर्स्थापना गर्नको लागि आउनुहुन्छ भगवान। र यहाँ प्रभुपादले तात्पर्यमा भन्दै हुनुहुन्छ अर्कै कुरा फेरि कसरी भन्दै हुनुहुन्छ भने हामीले बुझ्न सक्छौँ प्रभुपादको हैन भाव यहाँ फरपटमा हामीले राम्रोसँग पढ्यो भने हामीले बुझ्न सक्छौँ कि श्रील प्रभुपादले यहाँ भन्दैछ कि जब हामी यहाँ फर्स्ट म्याच फिक्सिङ भनेको सुरुवात भएको भने यहाँबाट हो भनेर भन्नुहुन्छ हैन। हेर्नुहोस्, हिरण्यकश्यपु र हिरण्याक्ष हैन पनि उहाँ दुईजना के हुनुहुन्छ, दुईजना असुर चाहिँ कहाँको हुनुहुन्छ? वैकुण्ठ लोक हुनुहुन्छ। भगवान पनि कहाँको हुनुहुन्छ? वैकुण्ठ लोककै हुनुहुन्छ। दुईजना एउटै ठाउँको हुनु भएन। तर अहिले पनि जति पनि क्रिकेट म्याच फिक्सिङ हुन्छ, के के म्याच फिक्सिङ हुन्छ, त्यो सबै त्यहीँबाट हैन, origin of the match fixing भनेको त्यहाँबाट हो खासमा के हैन। हामीले के बुझ्नुपर्छ यहाँबाट कि प्रभुपादले यहाँ त्यो दर्शाउनु भएको छ खासमा कि दुईजना के हुनुहुन्छ, दुई बिचजना खासमा त अब एउटै ठाउँको हुनुभयो भने त खासमा शत्रुता त नहुनुपर्ने हो, तर दुईजना के गरिराख्नु भएको छ, भयङ्कर युद्ध गरिराख्नु भएको छ। किनभने त्यो यहाँबाट हामीले बुझ्नुपर्छ कि भगवान वीर रसको आस्वादन गर्न इच्छा भएपछि खासमा आफ्नो भक्तहरूको माझमा आफ्नै भक्तहरूसँग के गर्नुहुन्छ, जब यो भूतलमा असुरको रूपमा आउनुहुन्छ, जय र विजय प्रकट हुनुहुन्छ, अनि त्यतिखेर वीर रसको आस्वादन गर्नको लागि यस्तो खासमा भगवानले लीला रच्नु भएको छ हैन। र यसलाई बुझ्नको लागि सजिलै हामीले बुझ्न सक्दैनौँ खासमा। अनि त्यही भएर हामीले आचार्यहरूको, गुरुजनहरूको जुन तात्पर्य कमेन्ट्रीहरू दिनुभएको छ हैन, त्यो माध्यमबाट यदि हामी राम्रो श्रवण गर्यौँ, उहाँहरूको अनुसरणमा, उहाँहरूको अनुसरण गर्यौँ, उहाँहरूको निरीक्षणमा यदि हामीले राम्रोसँग कमेन्ट्रीहरू, तात्पर्यहरू राम्रोसँग पढ्यो, बुझ्यो, बल्ल हामीले भगवानको दिव्य लीला क्रियाहरूलाई बुझ्न सकिन्छ, नत्र हामीले बुझ्न सकिँदैन। किनभने एउटै ठाउँमा भएपछि हामी झगडा नहुनुपर्ने हो, तर उहाँहरूले गरिराख्नु भएको छ त्यो हो। त्यो भगवानको लीलालाई हामीले बुझ्न सक्ने हामीमा सामर्थ्य छैन। यदि हामीले बुझ्न चाहन्छौँ भने हामी के गर्नुपर्छ, भगवानको जुन विशेष पार्षद हुनुहुन्छ, जो हैन परस्पर रूपमा जो प्रतिनिधित्व गरिराख्नु भएको छ भगवानको, अनि उहाँको प्रमाणिक आचार्यहरूको, गुरुजनको हामी शरण लिएर के गर्न सकिन्छ, भगवानको दिव्य लीला क्रियाकलापलाई हामीले हैन उहाँको बुझ्न सक्छौँ, यथार्थ रूपमा हामीले के मर्म बुझ्न सक्छौँ हैन। हामी यहाँ अब पहिले पनि हामीले सुन्दै आइरहेको थियौँ कि हिरण्यकश्यप र हिरण्याक्ष किन यो भौतिक संसारमा आउनु भएको थियो भने पहिलो कुरा त उहाँले हैन ब्राह्मणहरूलाई के गर्नुभयो थियो, प्रतिचरणमा चाहिँ अपराध गर्नुभएको थियो। र दोस्रो नम्बरमा त्योभन्दा पहिला चाहिँ खासमा त्यो भगवानको इच्छा थियो भनेर त्यस कारणले गर्दा के यो भूतलमा हिरण्याक्ष र हिरण्यकश्यपुको के थियो त अवतरण भएको थियो। त्यो भगवानको इच्छाले र उहाँको अपराधको कारणले गर्दा त्यो दुईटै छ भनेर हामीले सुन्दै आइरहेका छौँ हैन। र हामी यहाँ तात्पर्यमा प्रभुपादले अनुवादमा पनि भन्नुभएको जस्तै, तर असुरले योग ईश्वर भगवान विरुद्ध अनेकौं मायावी चालहरू रच्यो र यो देखेर मानिसहरू भयभीत भए र ब्राह्मणको प्रलय निकट रहेको ठाने। प्रपटमा तात्पर्यमा श्रील प्रभुपादले भन्नुभएको छ, असुरको रूपमा परिणत आफ्ना भक्तहरूसँग भगवानको युद्धको आनन्द कति भीषण थियो भने त्यसले ब्राह्मणको प्रलय निम्त्याइरहेको थियो। हामीले यहाँबाट बुझ्न सक्छौँ कि मानिसहरू जुन भनिरहेका छन्, मानिसहरू भयभीत हुनुभएको थियो। जब हिरण्याक्ष र भगवान बिचमा जुन हैन एकदमै भयङ्कर युद्ध भइरहेको थियो, अघि पनि हामी सुन्यौँ, जब गदा प्रहार गर्नुहुन्थ्यो अनि भगवान त्यसको खण्डन गर्नुहुन्थ्यो। पहिला पहिला हामी सुन्दै आइरहेको थियौँ अगाडिको श्लोकहरूमा हिरण्याक्षले के गर्नुहुन्थ्यो, भगवानले लखेट्नुहुन्थ्यो, भगवानले के गर्नुहुन्थ्यो, युद्ध गर्नु त्यतिखेर रुचाउनु भएको थिएन, उहाँ अगाडि जानुहुन्थ्यो, लुक्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो। र पछि त्यो खासमा युद्ध गर्नको लागि के हुनुपर्छ त, आक्रोश हुनुपर्छ आफ्नो भित्र होइन, के भने क्रोध जाग्नुपर्छ। त्यो जब जागेन भने के हुन्छ, युद्ध हुँदैन। त्यतिखेर भगवान क्रोधित हुनुभएको थियो, आक्रोशित हुनुभएको थिएन। हो त्यही भएर के गर्नुभएको थियो, हिरण्याक्षले के हुनु उहाँले त्यस्तो बनाइराख्नु भएको थियो र भगवान त्यस्तो गर्न खोजिराख्नु भएको थियो। र पछि के गर्नुभयो त, आम्ने सामने दुईजनाको युद्ध भयो अनि लडिराख्नु भएको छ मजाले। तर अब यहाँ प्रभुपादले तात्पर्यमा के भन्दै हुनुहुन्छ कि अनुवादमा पनि भन्नुभएको छ मायावी चालहरू रच्नुभयो पछि चाहिँ। पहिला चाहिँ होइन भाग्नुभयो त्यो आक्रोश यताउता जगाउनको लागि, अनि त्यसपछि दुईजनाको के भयो, एकदमै भीषण युद्ध भयो। अनि त्यसपछि यहाँ मायावी चालहरूको कुरा गर्नुभएको छ। हामीले जब कुनै एउटा पक्ष एकदमै भारी बलियो भएपछि के हुन्छ त, असुरहरू के विशेष शक्ति के छ, मायावी शक्तिहरू हुन्छ। उहाँहरूले के भन्छ, मायावी शक्ति प्राप्त गरेको हुन्छ र मायावी आफ्नो शक्तिहरू चालहरू के गर्न सक्छन्, चलाउन थाल्छन्। हामीले यो कहाँबाट हामी बुझ्न सक्छौँ कि रामायणको प्रसङ्ग छ होइन, जब लक्ष्मणजी र मेघनाथ होइन, रावणको पुत्र मेघनाथको जब भीषण युद्ध भइरहेको थियो, एकदमै घमासान युद्ध भइरहेको थियो, त्यतिखेरबाट हामीले थाहा हुन्छ जब लक्ष्मणजीको प्रभाव एकदमै शक्ति एकदमै प्रभावशाली भइरहेको थियो, त्यतिखेर के हुन्थ्यो, मेघनाथ चाहिँ हार्न थाल्नुभएको थियो। उहाँ चाहिँ उहाँको जति पनि प्रहार गर्नुहुन्थ्यो असफल भइरहेको थियो। हो त्यतिखेर हामीले त्यहाँबाट हेर्न सक्छौँ मेघनाथ के गर्न थाल्यो, कहिले चाहिँ यताको बादलमा रुक्नुहुन्छ, कहिले उताको बादलबाट लुकेर प्रहार गर्न थाल्नुभयो। हो मायावी चाल भनेको यही हो खासमा होइन, मायावी चाल भनेको यही हो। त्यहाँ लीलाबाट हामीले थाहा पाउन सकिन्छौँ कसरी चाहिँ प्रहार गर्नुहुन्थ्यो मेघनाथले, लुकी लुकी प्रहार गर्नुहुन्थ्यो र जब शक्तिवान प्रहार गर्नुभएको थियो त्यो लुकेर गर्नुभएको थियो। खासमा मायावी चाल भनेको हामीले त्यहाँबाट त्यसरी बुझ्न सक्छौँ यहाँ होइन। र हामी अर्को कुरा यहाँबाट के बुझ्न सक्छौँ भने जब यहाँ बताउनु भएको छ कि जब यहाँ भक्तहरू उहाँको युद्ध आनन्द कति भीषण थियो होइन, र उहाँहरू के भयभीत हुनुभएको थियो, को भयभीत हुनुभएको थियो त्यो समयमा देवताहरू भयभीत हुनुभएको थियो। भगवान र हिरण्यक्षको बिचमा जुन युद्ध भइरहेको थियो उहाँहरूले भयभीत हुनुभएको थियो, डराउनु भएको थियो। यदि हिरण्याक्ष युद्धमा मारिएन भने होइन, एउटा कहावत छ नि, अब क्या होगा कालिया भनेर होइन, हो त्यही उहाँहरूलाई डर भइरहेको थियो, यदि हिरण्याक्षलाई भगवान थ्रुबाट मारिनु भयो भने त मेरा कप क्या होगा भनेर होइन, मैले अब के गर्न सक्छु, किनभने हिरण्याक्ष भयो भने त त्यसपछि त देवताहरू त खैर छैन फेरि होइन, देवताहरू के भन्नु एकदमै भयभीत भयो, किनभने त्यो टाइममा देवताहरूलाई एकदमै गाह्रो भयो, किनभने तिनले सबै लोकमाथि विजय प्राप्त गर्नुभएको थियो होइन, उहाँको शासन चलिरहेको थियो दुईजना दुई दाजुभाइको होइन। त्यही भएर उहाँहरूको इच्छा थियो यदि भगवान्को माध्यमबाट हिरण्याक्ष मारियो भने के हुन्छ, हामी आफ्नो आफ्नो ठाउँमा बसेर फेरि कार्य गर्न सक्छौँ आफ्नो लोकमा भएर होइन। इन्द्रदेव या सबै देवताहरूले सबैले गाह्रो बनाउनु भएको थियो अनि आफ्नो आफ्नो ठाउँमा हो त्यही बताउनु भएको छ, किनभने उहाँहरू देवताहरू के भने भयभीत हुनुभएको थियो होइन, यदि हिरण्याक्ष मारिएन भने हामीहरूको के हुन्छ भनेर, त्यही भएर उहाँले भयभीत हुनुभएको खासमा यहाँ दर्शाउनु भएको छ प्रभुपादले त्यो कुरा, अनि त्यही भएर डराउनु भएको थियो होइन। र हामी यहाँ मुख्य रूपमा हामीले त्यही कुराहरू यहाँ बताउनु भएको छ प्रभुपादले कि मुख्य विशेष रूपमा चाहिँ हामीले त्यो दुईजना भक्तहरू भगवानको भक्त बिचमा नै आफ्नो आफ्नो अनि भगवान दुईजना युद्ध गर्नुभयो। त्यो खासमा भगवानको आफ्नो जुन वीर रसको आस्वादन गर्नको लागि। र यहाँ भयभीत हुनुभएको मेन रिजन यही हो कि खासमा जब उहाँ दुईजनाको बिचमा युद्ध भइरहेको थियो भने अनि उहाँहरूलाई डर लागेको थियो कि के भनेर, यदि युद्ध जितिएन भने फेरि हामी के हुन्छ त, हामी यस्तै स्थितिमा सधैँ रहिरहनुपर्छ भनेर उहाँहरूले डराउनु भएको थियो, देवताहरू डराउनु भएको थियो अनि भयभीत हुनुभएको थियो। र पछि अगाडि अगाडि श्लोकमा विस्तृतमा वर्णन हुँदै आउँछन्। र आजको श्लोकमा खास विशेषमा यति नै रहेको छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की।